आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रो कार्यक्रमका अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसका कान्छा महाधिवेशन प्रतिनिधि एवं नेपाल दलित विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष राजु सुनुवार। आज हामी उहाँसँग समसामयिक देशको राजनीतिक घटनाक्रमसँग केन्द्रित रहेर छलफल र बहस गर्न गइरहेका छौँ र उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। राजु, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मान्य सर, एकदमै ठिक छ सर।
आराम हुनुहुन्छ? वास्तवमा यो सरकार अहिले तीन तहको छ है, सरकार बलियो छ तीन तहमै, केन्द्र, प्रदेश र स्थानीय। त्यस्तै तपाईँहरू पनि प्रतिपक्ष पनि बलियो, नेपाली काङ्ग्रेस बलियो छ। वास्तवमा जनताले कस्तो खालको आशा गरे अनुसारको प्रतिपक्ष र सरकारको भूमिका आशा लाग्दो अथवा आशा गरे अनुसार निर्वाह गर्नुभएको छ कि छैन, वास्तवमा यो अलिकति भनिदिनु तपाईँले।
नेपाली काङ्ग्रेस नेपालको सबैभन्दा पुरानो पार्टी र नेपाली काङ्ग्रेसले आजसम्म जुन जुन क्रियाकलापहरू गर्दै आइरहेको छ त्यो कुराप्रति सदैव जनताहरू सदैव आशावादी रहे, चाहे त्यो नेपाली काङ्ग्रेस सरकारमा रहँदाको अवस्थामा होस् या नेपाली काङ्ग्रेस आज प्रतिपक्षमा रहँदाको अवस्थामा होस्, सधैँभरि 3.5 करोड जनता नेपाली काङ्ग्रेससँग आशावादी नै रहन्छन्। सोही अनुरूप नेपाली जनताहरूको चाहिँ आशा र भरोसालाई हामीले चाहिँ भनौँ कति पनि विचलित हुन नदिएर नेपाली कङ्ग्रेसले आज पनि एउटा कुशल प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको छ।
जस्तै सरकारको पर्फर्मेन्स गतिविधि कस्तो यहाँले यसो नजरअन्दाज गरिरहनु भएको छ?
अब सरकारले गरेका गतिविधिहरूमा म एउटा नेपाली कङ्ग्रेसको सिपाही भएको हैसियतले यो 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 भनेर मैले क्लस्टर गरेर भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन, किनभने ऐना जस्तै छर्लङ्गै 3.5 करोड जनताले चाहिँ आज यो वाम गठबन्धन अथवा अहिलेको वर्तमान सरकारले गरेका गतिविधिहरूमा सबैजना नजिक छन्।
र राजु, एउटा कुरो तपाईँले भन्नै पर्छ, जस्तै लोकतन्त्र गणतन्त्र आइसकेको छ, हामीले अब कतिवटा तन्त्रको मात्रै आशा गर्ने, युद्ध गर्ने। वास्तवमा हिजो एउटा यो तपाईँको एउटा धरना जुलुस कार्यक्रममा यो सरकारको प्रहरीहरूले बुट लात्ती प्रहार गरेको छ, तपाईँको लाठीचार्ज गरेको छ, पानीको फोरा हानेको छ काठमाडौँको जुन माइतीघर मण्डलामा। सर्वसाधारण एउटा गुठीको जग्गाको विषयमा सामान्य कुरालाई लिएर त्यो लाठीचार्ज, बुट, ताइक्वान्डो हान्नु ठिक थियो कि थिएन? कि यो लोकतन्त्र गणतन्त्रको उपहास गरे हो कि यो के कमाइ नै हो कि यो वास्तव कसरी हेर्नुहुन्छ?
सबैभन्दा सुरुमा हामीले बुझ्नुपर्ने कुरा, म कस्तो संस्कारबाट आएको छु भन्ने कुरा मेरो पहिचानले बताउँछ। र आज सरकारमा बसेका तपाईँको चाहे एमाले र माओवादी दुवै वाम गठबन्धन बनेर आज सरकारमा बसिरहँदै गर्दाको अवस्थामा हिजोको दिनमा नेपाली काङ्ग्रेस पनि त सरकारमा थियो नि। हिजो माओवादीहरूले चाहिँ सडकमा चाहिँ आन्दोलन गर्दै गर्दाको अवस्थामा, एमालेहरूले आन्दोलन गर्दै गर्दाको अवस्थामा नेपाली कङ्ग्रेसले यस्तो प्रकारको क्रूर व्यवहार कहिले गरेको यहाँहरूले कहिले पाउनु भएको छ? कहिले पनि गर्दैन। तर आज जुन प्रकारले वाम गठबन्धन सरकारले जुन प्रकारको हिजो क्रूर व्यवहार देखायो, यो एउटा लोकतन्त्रभन्दा धेरै परको व्यवहार हो। लोकतन्त्रभित्र पर्दैन यस्ता कुरा। लोकतन्त्र भनेको एउटा नितान्त जनताको हितको निमित्त जनताले बोलेका कुरा राज्यले सुन्नुपर्छ। त्यो जनता र राज्य बिचको चाहिँ एउटा समन्वयन गर्ने एउटा दरिलो र सजिलो माध्यम बनाउने प्रक्रिया चाहिँ एउटा लोकतन्त्र हो। तर जुन कुरा आज जुन प्रकारको व्यवहारहरू भए ती व्यवहारले लोकतन्त्र होइन, यसलाई त अराजकता भनेर भनिन्छ।
भ्रष्टाचारीको अभियन्ता ज्ञानेन्द्र शाहीलाई त्यसै गरी अस्ति खुट्टा भाँचिदियो भनेको छ, मिडियामा आइरहेको छ ती कुराहरू होइन। तपाईँको एउटा सर्वसाधारणले आफ्नो जायज माग लिएर जाँदाखेरि प्रहरी टाइकन्डो हान्छ, लाठीचार्ज गर्छ, पानीको फोर्रा हानिदिन्छ। कस्तो खालको सरकार? के गणतन्त्रले यस्तो गर्छ भने त सायद यहाँसम्म जनता आइपुग्थेन होला। जनताले त योभन्दा अलिक फरक सोचेको थियो कि जस्तो लाग्छ।
होइन, जनताले फरक सोचेको हो र नेपाली कङ्ग्रेसले हिजो लोकतन्त्रको विषयमा, गणतन्त्र पश्चात लोकतन्त्रको विषयमा व्याख्या गर्दै गर्दा र जनतामा जाँदै गर्दाको अवस्थामा पनि र नेपाली कङ्ग्रेसले ठ्याक्कै तपाईँको लोकतन्त्रको परिभाषा र लोकतन्त्रको अभ्यास यो शैलीले हुन्छ है भन्ने कुराको केही उदाहरणहरू हिजो नेपाली कङ्ग्रेस सरकारमा हुँदा पनि गरिसकेको छ। तर आज जब वाम गठबन्धन सरकारमा बस्दै गर्दा वाम गठबन्धनले गरेका कुराहरू भनेको एउटा कुरा त कस्तो हो पनि भने, मैले अहिले पनि हजुरलाई संस्कारको कुरा गरेँ। हिजो जुन माओवादी अथवा एमाले जुन संस्कारबाट पार्टीहरू उहाँहरू आइपुग्नुभयो, जङ्गलबाट सडक, सडकबाट सदनसम्म आइपुग्नुभयो, आइपुग्दै गर्दाको अवस्थामा उहाँहरूले पाएका सिकेका संस्कार आज पनि कति पनि कमी भएको छैन। हिजोको त्यो सडकमा गरेको व्यवहार, त्यो जङ्गलमा गरेको व्यवहार आज पनि सदनमा बस्दै गर्दा पनि त्यो कुरा
त्यो सरकारमा र पदमा नआएर पो उहाँले आफ्नो असली नियत नदेखाउन सक्नु भएको रहेछ। अहिले उहाँहरू सरकारमा पदमा आएपछि उहाँले असली नियत देखाउनु भएको हो क्या?
अब यसलाई जनताले कसरी लिन्छन् भन्ने कुरा हो। पक्का पनि मलाई लाग्छ
न एउटा प्रहरीले टाइकन्डो हान्न लाउनुहुन्छ सर्वसाधारणलाई?
यो त मैले भनिहालेँ हजुर, यो त लोकतन्त्र यो अराजक तन्त्र हो।
त्यस कारणले गर्दामा सरकार भनेको एउटा सबै 3.5 करोड जनताको अभिभावक हो।
राज्य तपाईँ भन्नुहोस्, नेपाली काङ्ग्रेसमा तपाईँहरू जस्ता युवाको भाग्य भविष्य कस्तो छ? नेपाली काङ्ग्रेसले जहिले 70-75 लाएर युवा नेता भन्छ, सेतै फुले सुगर प्रेसरको औषधि खाएर घरमा रेस्ट गरेर बस्नुपर्ने बेला भएका बुढाहरू युवा नेता भन्छन् भने तपाईँ जस्तो 25-30 वर्षका युवा नेताको भाग्य भविष्य कस्तो छ? र तपाईँहरू जस्ताको युवाको कुरो सुनाइ हुँदैन भन्छ नि त नेपाली काङ्ग्रेसभित्र।
तपाईँको नेपाली कङ्ग्रेस, मैले अघि पनि भनिहालेँ, नेपाली कङ्ग्रेसभित्र हिजो 2003 सालमा हाम्रो नेपाल एउटा नेपाल राष्ट्रिय काङ्ग्रेस र नेपाल प्रजातन्त्र काङ्ग्रेस भन्ने थियो। त्यो दुइटै काङ्ग्रेस मर्ज भएर नेपाली काङ्ग्रेस 2007 सालमा बन्दै गर्दा त्यतिखेर 2007 सालमा नेपाली काङ्ग्रेस बन्दाखेरिको अवस्थामा पनि सबै प्रकारका, चाहे त्यो उमेरको हदबन्दीमा होस् या जात जातिको हदबन्दीमा होस् या तपाईँ के अरे भौगोलिक आधारमा होस्, सबै कुरालाई समेटेर बनाएको पार्टी नेपाली कङ्ग्रेस हो। त्यतिखेर पनि कुन मानेमा समेटिएको थियो भन्दा त्यतिखेर पनि युवाहरू थिए। त्यतिखेर बीपी कोइराला स्वयं युवा हुनुहुन्थ्यो। अनि त्यतिखेर दलितका कुराहरू होस्, जनजातिका कुरा होस्, महिलाका कुरा होस्, सबै प्रकारले समेटिएको थियो। इभन लोकतन्त्र त आज तपाईँको हामी व्याख्या गर्दैछौँ, लोकतन्त्र साँच्चीकै एउटा कुशल लोकतन्त्रको अभ्यास चाहिँ त्यतिखेर थियो। त्यतिखेर महामन्त्री, नेपाली काङ्ग्रेसको महामन्त्री जस्तो गरिमामय पदमा धनमान सिंह परियार एउटा दलित समुदायबाट ल्याएर राखिएको थियो। भनेदेखिलाई नेपाली कङ्ग्रेस त्यस्तो पार्टी हो जसले गर्दामा अहिले हजुरले भने जस्तो लोकतन्त्रको अभ्यास नेपाली कङ्ग्रेसले कुशल ढङ्गले गरिरहेको छ। अब हामीले नेपाली कङ्ग्रेसभित्र त्यतिखेर त त्यस्तो थियो भनेर त्यो संस्कार र त्यो सिकाइ भोगाइ हामी गर्दै गर्दै आएको पार्टी नेपाली कङ्ग्रेस कहिले पनि तपाईँको हो देखाइमा कता कता तपाईँले भने जस्तो हामी हाम्रो एउटा नेपाली कङ्ग्रेसभित्र भन्ने के छ भने कपाल फुलेको छ तर हामी दाई भन्छौँ, मान्छेले त्यो हेरिराखेका छ नि, हामी युवा नेता भनेर भन्छौँ। युवा भनेको उमेरलाई भनिँदैन, जोस जाँगर आफूसँग भएको जुन खुबी छ त्यो कुरा प्रदर्शन गर्न सक्ने क्षमता आँट भरोसालाई चाहिँ त्यसलाई चाहिँ युवा भन्ने हो।
होइन, तपाईँले तर्क जता लगाए पनि तपाईँहरूलाई के भन्ने त? अब त 75 युवा भनेपछि
त्यस कारणले म भन्दैछु हजुरलाई, त्यस कारणले गर्दामा हाम्रोमा नेपाली कङ्ग्रेसमा एउटा कस्तो राम्रो एउटा संस्कार छ, सबैजनाले बुझी पनि राखेको छ र बुझ्नुपर्ने कुरा हो भने नेपाली कङ्ग्रेसभित्र कहिले पनि तपाईँको फ्रेगमेन्टेसन एक प्रकारको सबैलाई चाहिँ छुट्याउने खालको प्रविधि छैन। सबैलाई दाई दिदी भाइ बहिनी, हामीले शेरबहादुर देउवा हाम्रो पार्टी सभापति हुनुहुन्छ, हाम्रो उमेरको हिसाबले हेऱ्यो भने त हाम्रो त हजुरबा समानको मान्छे हो नि, तर हामी शेरबहादुर दाई भन्छौँ। त्यसले एक प्रकारको सम्बन्धमा एउटा सुमधुरता विस्तार गर्छ।
तर भर के भने नेपाली काङ्ग्रेसभित्र जय नेपाल दाई नभनिकन पदै पाइँदैन भनेर चाकडी गर्नुपर्छ भन्छन्।
अब एउटा कुरा कस्तो छ भने हजुरको नेपाली काङ्ग्रेसको मात्र कुरा होइन, सबै पार्टीभित्र एउटा
यो खालको रोग छ।
प्रक्रिया हुन्छ, जाने प्रक्रिया त हुन्छ नि। त्यसले गर्दामा एकले ठुलालाई सम्मान गर्ने, सानालाई माया गर्ने एउटा मानवीय कुरा पनि हो। अब नेपाली कङ्ग्रेसभित्र कुरामा म एउटा कुरा चाहिँ के भन्छु भने फेरि यस अर्थमा मैले यो कुरा नेपाली कङ्ग्रेसको पक्ष मैले यहाँ भन्दै गर्दा सबै कुरा सर्वगुण ढङ्गले चाहिँ नेपाली कङ्ग्रेस ठिक छ मैले भन्न खोजेको होइन। नेपाली कङ्ग्रेस समाजवाद सर्वगुणबाट चाहिँ सम्पन्न हुँदै गर्दा तर त्यहाँभित्र राजनीति गर्ने नेतृत्वमा जाने कतै न कतै चुक्न सक्नु स्वाभाविक हो। एउटै बोरामा सबै आलु त सफल के अरे सही हुन्छ भन्ने छैन।
जस काङ्ग्रेसभित्र एउटा दाई भन्ने एउटा थेगो छ क्या, तपाईँको जय नेपाल दाई भन्ने चाहिँ थेगो छ क्या, त्यो एउटा थेगो चाहिँ नि सधैँ रहिरहने हो।
हजुर हजुर, होइन, यसलाई थेगो मैले अघि हजुरलाई मैले व्याख्या गरिसकेँ। थेगो भन्दा पनि हामीले एउटा पारिवारिक सम्बन्ध विस्तार गर्दैछौँ। नेपाली कङ्ग्रेसभित्र त्यो एउटा फ्यामिलियर इन्भाइरोमेन्ट छ भन्न खोजेको, त्यसले चाहिँ कहिले पनि हामीलाई चाहिँ टाढा गयो भन्ने भान नगराओस् भन्ने हाम्रो चाहिँ एउटा एक प्रकारको संस्कार छ क्या, हामी पारिवारिक संस्कार छ।
राज्य तपाईँ पनि एउटा दलित नेता हुनुहुन्छ होइन, भर्खरको नेता हुनुहुन्छ होइन, निर्वाचित नेता हुनुहुन्छ। वास्तवमा यो नेपाल दलित सङ्घको पाँचौँ महाधिवेशन हुने कुरा उठिरहेको छ। हुन त तपाईँहरू जस्ताका मसिना मसिना जुन भातृ सङ्गठनहरूको धेरै महाधिवेशन हुन बाँकी छ। यो दलित यो सङ्घको पाँचौँ महाधिवेशन भन्ने हुने भनेको छ तर भएको छैन। यो असारमा हुने जेठमा हुने भन्ने कुरा भएको पनि धेरै भइसक्यो। वास्तवमा के भइरहेछ यसमा भन्नु?
नेपाल दलित सङ्घ 2054 सालमा स्थापना भयो। 2054 सालमा स्थापना भएर आजसम्म आइपुग्दै गर्दा यसको चारवटा महाधिवेशन सकिसकेको छ।
हजुर,
यो अहिले पाँचौँ महाधिवेशन हो। यो पाँचौँ महाधिवेशनको परिस्थितिमा हो तपाईँले भनेको कुरो सही हो। योभन्दा अगाडि पनि पटक पटक मिति तय गरिएको तर महाधिवेशन हुन सकेन। किन त भन्दा तपाईँको एक चाहिँ महाधिवेशन भन्ने कुरा कस्तो हो भने केन्द्रीय कमिटीले मात्रै चाहेर महाधिवेशन हुँदैन एउटा कुरा। त्यहाँ त तपाईँको चाहिँ हामीसँग त अहिले ऊ बेलामा 75 जिल्ला थियो, अहिले 77वटा जिल्ला छ। ती 77वटा जिल्लामा भएका जिल्ला कमिटीको चाहिँ अधिवेशन गराउनुपर्छ र त्यो सबै कुरो सकिँदै गर्दा त्यो भित्र पनि नेपाल दलित सङ्घको माओ पार्टी त नेपाली कङ्ग्रेस छ। नेपाली कङ्ग्रेसले गरेका कुराहरूलाई त उछिनेर जान त मिलेन। अनि तपाईँको नेपाली कङ्ग्रेसले गरेका कुराहरूलाई तपाईँको चाहिँ सुरुको कुरा गर्ने स्थानीय निर्वाचन भयो। स्थानीय निर्वाचनले पनि यसको महाधिवेशन गर्नबाट चाहिँ कतै न कतै समस्या बनाएको थियो। त्यसपछि आएर प्रदेश र प्रतिनिधि सभाको निर्वाचन भयो, त्यसले पनि कतै न कतै यसलाई चाहिँ समस्या बनाएकै हो। अहिले हामी चाहिँ प्रतिनिधि सभा र प्रदेश सभामा सिटगत रूपमा चाहिँ हामी पराजित हुँदै गर्दाको अवस्थामा त्यतिखेर पनि अब हामी प्रतिपक्षको भूमिका निर्वाह गर्ने सन्दर्भमा विभिन्न प्रकारका चाहिँ इन्टरनल हामीले प्रतिपक्षको भूमिका निर्वाह गर्दै आइरहेका छौँ। त्यसमा पनि पार्टीको निर्देशनअनुसार हामी चल्नु पर्यो। त्यसले पनि कतै न कतै चाहिँ यसलाई महाधिवेशनमा असर पार्यो। र अहिले भर्खरै हाम्रो चाहिँ जनजागरण अभियान सम्पन्न भयो गएको 25 गते। त्यो अभियान पनि लामो एक महिना चल्यो, त्यसले पनि महाधिवेशन गराउन कतै कतै समस्या भएन चाहिँ समयलाई चाहिँ बाधा पुर्याउँछ भने यी विभिन्न पार्टीकै गतिविधिहरूले गर्दाको कारणले गर्दा यसको चाहिँ केही कतै ढिलो हुन पुगेको छ। तर नेपाल दलित सङ्घका नेतृत्वमा बसेका नेताहरूले गर्ने धेरै कुराबाट तयारी गरिरहनु भएको छ। मलाई लाग्छ अब आउने चाहिँ जेठमा गर्ने भन्ने कुरा थियो, यही अहिले जनजागरणको कारणले गर्दा असारमा सरेको छ। असारको 25, 26, 27 बुटोलमा हुने कुरा भएको छ। मलाई लाग्छ यो आउने असारमा यसको पाँचौँ महाधिवेशन सफलतापूर्वक सम्पन्न हुन्छ।
जस्तै राजी, तपाईँहरूले एउटा यो लोकसेवा आयोगको पनि यो जुन लोकसेवा आयोगले अहिले यो कर्मचारी भर्ना छनौटको विषयमा विज्ञापन निकालेको थियो नि, यो विषयमा निकै तपाईँहरूले आवाज निकालिरहनु भएको छ कि वास्तवमा यो यहाँ चाहिँ तपाईँहरूलाई कहाँ चाहिँ मर्का पऱ्यो, के हो यो वास्तवमा? अब कर्मचारी नभएर तपाईँको संहितै फेल हुन लागिसक्यो भन्छ सरकार, जहीँ त्यहीँ स्थानीय तहमा कर्मचारी छैन भन्छ, अझ कर्मचारीको भर्ना छनौट माग्न खोज्यो लोकसेवा आयोगमाथि तपाईँहरू विरोध गर्नुहुन्छ। वास्तवमा तपाईँहरूको कहाँ चाहिँ खटपट हो, कहाँ चाहिँ चित्त दुखाइ हो, कहाँ चाहिँ तपाईँहरूको भागभन्डा नमिल्या हो?
अब एउटा कुरा कस्तो हो भने लोकसेवा आयोग एउटा कस्तो निकाय हो भने यो नेपालको कन्टेक्स्टमा हेर्ने हो भने धेरै उदाहरणहरू छन्, तीमध्येमा सबैले सजिलैसँग बुझ्न सक्ने नेपाललाई नै चलाउने भनेको ब्युरोक्राट्स। तपाईँको त्यो कुरालाई प्रमाणित गर्न एकचोटि त इभन खिलराज रेग्मीको प्रधानमन्त्री बन्दै गर्दा सबै ब्युरोक्राट्सबाट चाहिँ सरकार समेत चलाएको अवस्था हो नि। अब त्यस्तो दरिलो निकाय राष्ट्रिय दलित आयोग भने के अरे तपाईँ चाहिँ के अरे हाम्रो अहिले के अरे राष्ट्रिय
दलित कि लोकसेवा आयोग
राष्ट्रिय लोकसेवा आयोगको विषयमा यहाँले भन्दै गर्दा त्यो कुरा त्यो निकाय भनेको तपाईँ चाहिँ नितान्त नितान्त कर्मचारीहरूलाई भर्ना गर्ने एउटा निकाय भयो।
कहाँ छ अप्ठ्यारो तपाईँहरू?
अब तपाईँको त्यो निकाय भनेको यति दरिलो निकाय छ जुन दरिलो निकायले सिङ्गो राष्ट्रलाई प्रभाव पार्छ। अब यस्तो संवैधानिक निकाय एउटा चाहिँ संवेदनशील निकायलाई फितलो ढङ्गले हेरेर अनि जुन चाहिँ भर्ना गर्ने प्रक्रियामा उनीहरूलाई मन लागेको नीति नियम निर्माण गर्ने अनि राखिएका जुन चाहिँ राज्यभित्र भएका सबै प्रकारका वर्ग जात जातिलाई समेटेर ल्याएका तपाईँ चाहिँ नीति नियमहरू भए ती कुरालाई मनमानी हिसाबले चाहिँ काटछाँट गर्ने र अनि जे मन लाग्यो त्यो कुरा प्रकाशन गरेर चाहिँ विज्ञापन गर्ने, त्यो कुरा त मिलेन।
अब तपाईँको कहाँ चाहिँ विरोध हो त? अब तपाईँको चाहिँ नि अब खासै भन्यो भने अब त्यत्रो आन्दोलन गरेर आएको कम्युनिस्ट शासन सरकारमा छ, दुई तिहाईको लगभग छ, बहुमतमा छ होइन। अब तपाईँहरू भन्नुहुन्छ अब जातीय हिसाबले विभेद गर्यो, लोकसेवामा पनि विभेदा पर्यो भन्नुहुन्छ, अब कसले आएर यो समस्या समाधान गर्ने?
अब एउटा कुरा नि, कसले आएर समस्याको समाधान गर्ने कुरै छैन। मैले अघि नै पनि भनेको थिएँ, अहिलेको सरकार भनेको वाम गठबन्धन सरकार, यो एमाले र माओवादीको सरकार होइन। सरकारमा गइसके पछाडि 3.5 करोड जनताको अभिभावक हो। अब न्याय गर्ने त अरूले होइन नि, सरकारले नै हो। ऊ सरकारमा बस्दै गर्दा उसले सबै प्रकारका समस्यालाई समाधान गर्नुपर्छ, उसले सबै जनताका मनोभावनालाई बुझ्नुपर्छ। अनि त्यहाँनिर योभन्दा गएको भनौँ योभन्दा अघिल्लो पटक पनि त तपाईँ चाहिँ यो भर्ना गर्ने प्रक्रिया त बनाएकै हुन्छ, पटक पटक बनाएको छ, पटक पटक चाहिँ यसलाई कार्यान्वयन गरेको छ। तर योभन्दा अघिल्लो पटक चाहिँ प्रकाशन गरेको विज्ञापन, योभन्दा अघिल्लो पटक भर्ना गरेको प्रक्रिया त उत्कृष्टै भएको थियो नि त, उत्कृष्टै भएको थियो। सबैले चाहिँ त्यसलाई मानेकै अवस्था थियो। कतिपय हजुरहरूले चाहिँ न्युजहरूमा पनि यहाँहरूले नै प्रकाशन गर्नुभएको थियो कि प्रशंसा गरेर।
यसपटकको यो लोकसेवा आयोगले निकालेको चाहिँ जुन भनौँ न भ्याकेन्सीहरू यो विपन्न वर्गको हितमा छैन भन्नु खोज्नु भयो यहाँले।
विपन्न वर्गको हितमा छैन, दलित महिला जनजातिहरूको विषयमा राखिएका कुराहरू हितमा छैनन्। मैले अहिले पनि भने पहिला जति कुराहरू थिए ती सबै कुरा चाहिँ कटौती गरेर आफ्नो हिसाबले मनमानी हिसाबले बनाइएको नीति नियम छ।
संविधानभन्दा बाहिर छ होला त्यो।
किनभने अब अहिले मैले भनेको थिएँ दुई तिहाईको सरकार छ, संविधानमा नटेकिकन त उहाँहरूले पनि त त्यो काम गर्नुभएको छैन होला।
हजुरको कस्तो हुन्छ भने संविधानमा टेक्ने कुरामा संविधानमा त यो यो कुरा समेटिनुपर्छ भन्ने हुन्छ। अब संविधानमा लेखिएका अक्षरहरू र त्यहाँभित्र बनाउने तपाईँ चाहिँ उनीहरूले बनाएका नीतिहरूमा त त्यो त नीतिमा त धेरै बुँदागत रूपमा चाहिँ एकदमै बनाएको हुन्छ उनीहरूले।
के हुन्छ त अब यो तपाईँको के हुन्छ, लोकसेवाले यो मागेको चाहिँ यो भ्याकेन्सी के फेरि क्यान्सल हुन्छ कि अथवा के हुन्छ?
यो क्यान्सल त तपाईँ क्यान्सल भन्ने बित्तिकै यो भ्याकेन्सी त क्यान्सल गर्ने बित्तिकै जुन प्रकारले चाहिँ भर्ना गर्ने एउटा प्रक्रिया छ त्यो नै रोकावट अवस्थामा आउँछ। त्यस्तो होइन, सरकारले
तपाईँहरूको माग कोटा प्रणाली अनुसारको जुन पहिला आरक्षणको सिट यो सबैलाई जो भागबन्डा समेटेको थियो त्यो सिट अनुसारको चाहिँ ऊ भएन, भ्याकेन्सी भएन,
सबैलाई समेटिएको थियो भएन। त्यो पहिला जसरी योभन्दा अघिल्लो पटक पनि जसरी गरिरहेको थियो त्यही कुरालाई कन्टिन्युटी किन नगर्ने? मैले पनि स्थगित गर्ने होइन, यसलाई सुधारेर नयाँ विज्ञापन प्रकाशन गर्ने, जस कारणले गर्दा प्रक्रिया पनि रोकिएन, गर्नुपर्ने कुरा पनि भयो र सबैले पाउनुपर्ने समान अधिकार पनि पाए।
भागबन्डा मिलेन।
अब यसमा त कसरी भागबन्डा भन्न मिल्छ र? यो त नेपाल सरकारले,
भयो भने तपाईँको अब यसलाई यति सिट यसलाई यति सिट भनेर तपाईँको त पहिला त त्यो एउटा सेटिङ गरेको थियो।
यो त नेपाल सरकारले अथवा तपाईँले भने संविधानमा उल्लेखित कुराहरू, संविधानमा यो यो समुदायका मान्छेलाई, यो यो जात जातिका मान्छेलाई, महिला दीर्घ सबै वर्गका मान्छेलाई समेटिनुपर्छ भनेर उल्लेख गरेका बुँदालाई सम्बोधन हुँदैन भनेदेखिलाई तब त्यहाँ कोटाको अथवा सिटको कुरै अथवा भागबन्डाको कुरै आएन, त्यो त अधिकारको कुरा आयो।
राज्य एउटा कुरो के छ भने प्रतिपक्ष र सरकार पक्षलाई आरोप लागिरहेछ क्या, जतातिर चिया पसलमा गयो बजारमा गयो सर्वसाधारणहरूले गन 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 गर्छन् क्या। किनभने तपाईँको यो भूमाफिया र भ्रष्टाचारीलाई सरकार पक्ष र प्रतिपक्ष मिलेर ढाकछोप गर्यो, तपाईँको मिलेर साथ सहयोग गर्यो, यो देशबाट भ्रष्टाचारी न्यूनीकरण भएन भन्छ। वास्तवमा किन तपाईँको अझ तपाईँको पार्टी सभापति त वाइट बडी काण्डमा पनि तपाईँको पार्टी सभापतिकै नाम आउने, बालटारको जग्गा प्रकरणमा पनि उहाँकै नाम आउने, वास्तवमा यो देशमा भ्रष्टाचारी भूमाफियालाई कारवाही कहिले हुन्छ ल भन्नुहोस्?
अब एउटा कुरा के भने एकदम
तपाईँ त युवा, तपाईँ त भाग्य भविष्य नयाँ नीति कार्यक्रम बोकेर आउनु भएको छ, तपाईँ त बुढा पाका जस्तो घुस खाएर जानुहुन्न होला।
मैले अघि पनि भने नेपाली कङ्ग्रेसको मैले पक्षमा बोल्दै गर्दा मैले नेपाली कङ्ग्रेसको पक्षमा बोल्ने हो, नेपाली कङ्ग्रेस समाजवादको विषयमा मैले बोल्ने हो, तर मैले नेपाली कङ्ग्रेसभित्र रहेर गलत काम गर्नेहरूको पक्षमा मैले बोल्दिनँ।
हो,
किनभने हामी 21औं शताब्दीका युवाहरू हामी नितान्त परिवर्तन खोज्छौँ। परिवर्तन पनि कस्तो खालको परिवर्तन भन्दा समय सापेक्ष सकारात्मक परिवर्तन। त्यस कारणले गर्दामा अहिले हजुरले भने जस्तो विभिन्न, तर ती कुराहरू चाहिँ कसरी बुझ्नुपर्छ भने
सरकार पक्ष र प्रतिपक्षको त तपाईँको जहाँ भयो आलोचना टिकाटिकी पनि छ, भ्रष्टाचारलाई कारवाही गरेन। तपाईँको पार्टी सभापति दिउँसो दिउँसो चाहिँ सरकारको विरोध गर्नुहुन्छ, बेलुका बेलुका प्रधानमन्त्री का के अरे चाहिँ उसमा बालटारमा गएर डिनर गर्नुहुन्छ भनेर भन्न थालेको छन् क्या।
होइन, तथ्य सत्य कुरा बाहिर नल्याइकन भन्नका लागि भन्न त स्वाभाविकै हो। एउटा कुरा के भने जस्तै राजु सुनारलाई कसैले केही कुरामा चित्त बुझाउँदैन अथवा राजु सुनारले गरेका कुनै कामलाई उनीहरूले चाहिँ समर्थन पनि गर्न नसक्ने, प्रशंसा पनि गर्न नसक्ने, तर त्यत्तिकै कसरी विरोध गर्ने भन्ने पक्षमा चाहिँ मान्छेले बाहिर गएर नचाहिने कुरा बोल्यो भने त्यसलाई मान्ने कि नमान्ने त? किनभने म त गलत छैन।
होइन, काङ्ग्रेसले खबरदारी र रचनात्मक भूमिका खेल्न सकेन भन्छन् क्या तपाईँको भ्रष्टाचारी। अब यो सरकारले 10-8 वटा भ्रष्टाचारको मुद्दा उठाएको छ, तपाईँहरू चाहिँ नि अलिअलि अलिअलि ऊ कराए जस्तो गर्नुहुन्छ, तर खासै भने
मैले यहाँलाई अघि पनि मैले यो कुरामा केही कुरा भनेको छु कि नेपाली कङ्ग्रेस जनताको पार्टी भएको कारणले गर्दामा होइन, जनताहरू चाहन्छन् भनेदेखिलाई अथवा अहिले हजुरले भने जस्तो हजुरहरू एउटा सञ्चारकर्मी, तब यदि तपाईँहरू सञ्चारकर्मी जगतले पनि त्यो चाहन्छ भने नेपाली कङ्ग्रेस सडकमा उभिनलाई नसक्ने होइन, नेपाली कङ्ग्रेस तपाईँ चाहिँ सबै ढङ्गबाट आन्दोलित बन्न नसक्ने होइन। तर मैले अहिले पनि भने जनताको अहितका काम कहिले पनि नेपाली कङ्ग्रेसले गर्दैन। नेपाली कङ्ग्रेसले जनतालाई दुःख दिने काम नगर्ने भएको कारणले गर्दामा कहिले पनि अराजकमा गएन। तर अहिले हजुरले सोधेको प्रश्नमा के कुरा देखिन्छ भने नेपाली कङ्ग्रेस जति आक्रोशित भएर चाहिँ प्रतिपक्षको भूमिका निर्वाह गर्न पनि गरेन। सडकमा के टायर बाल्दा मात्रै समस्याको समाधान हुने हो त? के तपाईँ चाहिँ अश्रु ग्यास हान्ने र दुई चारजनाको चाहिँ हस्पिटलाइज गराउने, दुई चारजनाको चाहिँ मृत्युवरण गराइदिने, त्यो मात्रै के अरे एउटा प्रतिपक्षको भूमिका हो त? होइन नि।
के गर्ने अब जनताले तपाईँहरूसँग आशा राखेका हुन्छन्, सरकारसँग आशा राखेको, सरकार कारवाही नगर्ने।
आज तपाईँको
अब नेपाली काङ्ग्रेस प्रतिपक्ष चाहिँ बलियो सरकार, पहिला पनि धेरै पटक सरकारमा आएको पार्टी हो, ठुलो पार्टी हो, प्रतिपक्ष पनि बलियो छ। अब उसले पनि अब तपाईँको यसलाई रचनात्मक र खबरदारी गर्न सकेन भने कसले गर्ने?
होइन खबरदारी नगरेको, मैले अघि पनि भने खबरदारी नगरेको होइन। नेपाली कङ्ग्रेसले आज प्रतिपक्षको भूमिका निर्वाह गर्दै गर्दा नेपाली कङ्ग्रेसले आफ्नो हिसाबबाट मैले अघि पनि भने सकारात्मक रूपले साङ्केतिक रूपमा एउटा म भन्छु, अहिले तपाईँले अहिले पनि त्यो जुन चाहिँ हिजोको घटनाको कुरालाई ल्याउनु भयो, योभन्दा अगाडिको एउटा घटना थियो, म स्मरण गराउन चाहन्छु। त्यतिखेर एउटा एनजिओको आयोजकतामा नेपाल सरकार सहआयोजक बनेर तपाईँको चाहिँ हात होटलमा एउटा कार्यक्रम ठुलो आयोजना गर्ने परिस्थिति बन्यो। त्यो बेला नेपाल सरकार सहआयोजक बन्न मिल्छ, सरकारभन्दा माथि के अरे कोही बन्न सक्छ? तर त्यतिखेर नेपाली कङ्ग्रेसले नै हाम्रो नेपाली कङ्ग्रेसको प्रवक्ता युवा नेता विश्वप्रकाश शर्मा दाईको नेतृत्वमा उहाँले पत्रकार सम्मेलन गरिसके पछाडि र खबरदारी गरेपछि त्यो आयोजक हटाएर के अरे सहआयोजक बसेको कुरालाई हटाएर अनि उनीहरूले त्यो एनजिओको एउटा कार्यक्रम तय गरे। फेरि पनि 13.5 करोड पैसा चाहिँ तपाईँको त्यो कार्यक्रममा दिने भन्ने निर्णय भयो। त्यसमा चाहिँ 1.5 करोड पैसा पनि विनियोजन भइसक्यो। त्यसमा म स्वयं नागरिक मञ्चको तर्फबाट मैले चाहिँ माइती घर मण्डलामा हामी 150-200 साथीभाइहरू बसेर त्यहाँ चाहिँ हामीले चाहिँ त्यतिखेर पनि हामीले चाहिँ सडकमा चाहिँ टायर बाल्ने के गर्ने आन्दोलित हिसाबले गएनौँ। नितान्त एउटा सरकारलाई झकझकाउने हिसाबले मात्रै यो कुरा गलत हो। सरकारले एउटा एनजिओको कार्यक्रममा यत्रो रकम खर्च गर्न सकेको छैन, गर्न मिल्दैन। किन त भन्दाखेरि भूकम्प पीडितले आजसम्म पनि त्यो पीडाबाट बाहिर निक्लिन सकेका छैन, भूकम्पबाट भत्केका स्कुलहरू पुनर्निर्माण हुन सकेका छैनन्, तर त्यत्र पैसा चाहिँ तपाईँको त्यसमा लगाएर खर्च गरिनु हुँदैन भनेर हामीले साङ्केतिक रूपमा त्यहाँनिर धरना बस्दाखेरिको अवस्थामा त्यतिखेर हामी चारजनालाई चाहिँ तत्कालै भनौँ प्रहरीबाट चाहिँ दमन समेत भएर चाहिँ हामीले समातेर लगेर थुनियो। अब मैले भन्न खोजेको कुरा, हामी नेपाली कङ्ग्रेसले त्यति गर्दा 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 पनि फेरि पछि हामीले नेपाल नेवी सङ्घबाट चाहिँ आन्दोलन गऱ्यौँ। त्यसपछि आएर मानवाधिकारवादी लगायत सम्पूर्णबाट चाहिँ आन्दोलन गरिसकेपछि त्यो कुरालाई त्यो पैसा दिने कुरा चाहिँ फिर्ता लियो। अब मैले भन्न खोजेको कुरा, हामीले यो त सामान्य ढङ्गबाट साङ्केतिक रूपमा गर्दै खोज्यौँ, कहिले पनि हामी आन्दोलित भएनौँ, हामीले नचाहेर नसकेर होइन।
राजीव, एउटा कुरो छ नि,
मैले भन्न खोजेको कुरा, हामीले नेपाली कङ्ग्रेसले हो संयम भएर हामीले हरेक कुरा जनतालाई दुःख नदिने हेतुले प्रतिपक्षी भूमिका निर्वाह गरिरहेका छौँ।
समेत भएर राजीव, यो जुन अस्ति जो जेठ 15 मा बजेट भाषण गर्यो नि सरकारले, त्यसमा तपाईँको चाहिँ नि यो जुन क्षेत्र विकास गर्न भनेर सभासदहरूलाई 6-6 करोड दिने कुरा आयो क्या, यसमा पनि काङ्ग्रेस मौन बसिरहेछ, किन होला?
हजुर,
यो 6 करोड दिनु ठिक छ? तपाईँ एउटा युवा नेताको हिसाबले 6 करोड दिने भने तपाईँको त्यो हिन्दू धर्म अथवा कुनै पनि धर्ममा देवी देवतालाई तपाईँको बोका चढाए जस्तो क्या, बोका उसो नाममा चढाउने, खाने त आफू हो नि, हो।
अब
6 करोड पनि तपाईँको क्षेत्र विकास गर्न भनेर जाने, अनि आफन्त कर्मचारी अनि आफ्ना मान्छे इष्टमित्र आफन्त सबै पालन पोषण गर्न दिए 6 करोड त होला नि, कसरी हेर्नुहुन्छ?
त्यसलाई चाहिँ कसरी हेर्नु पऱ्यो भने अब अहिले तत्कालै चाहिँ यो त्यो भनेर हामीले एनालाइसिस गर्न सक्दैनौँ। कुन मानेमा भने भोलि त्यो उसको क्षेत्रगत रूपमा चाहिँ उसलाई दिएको 6 करोड पैसाले उसले उसको क्षेत्रको सर्वाङ्गीण हिसाबले चाहिँ उसले विकास पनि त गर्न सक्छ नि त।
खै के गर्नु?
अब होइन त्यही त, त्यसले गर्दामा अहिले नै हामीले यो भएन भनेर त यो त आफ्नो सरकारको आफ्नो एउटा पोलिसी पनि हुन्छ। जस्तो नेपाली
होइन, काङ्ग्रेसले यो 6 करोडको विरोध गर्न नि त सक्थ्यो नि त, किन नगरेको?
होइन मैले गर्न पनि सक्थ्यो नि त मैले, किनभने हामी पनि तपाईँ चाहिँ कतिपय कुरा व्यवहारिक रूपले जानुपर्छ। अब विरोध भनेर हरेक विषयमा विरोध मात्रै गरेर पनि त समस्याको समाधान त हुँदैन नि।
खोइ हो
अब 6 करोड पैसा दिँदै गर्दा भोलि त्यहाँनिर त्यो 6 करोड सही ढङ्गले कार्यान्वयन भयो भने त्यतिखेर नेपाली कङ्ग्रेसले विरोध गर्छ। अहिले दिएको कुरामा त तपाईँको उसको क्षेत्रगत रूपले, क्षेत्रगत कसको क्षेत्र त नेपाली कङ्ग्रेसले, नेपाली एमाले अथवा माओवादीले त्यो क्षेत्रगत रूपले 6 करोड पैसा ल्याउँदै गर्दा उसले विकास गर्न चाहेको खण्डमा विकास गर्यो भने त्यो त एमाले र माओवादीको मात्र विकास होइन नि त, त्यो त क्षेत्रका सम्पूर्ण नागरिकहरूको विकास हो।
राजी, अब हामी अन्तिम अन्तिममा पनि आइरहेको छ, मलाई जानकारी आइरहेछ। तपाईँसँग बोल्दाखेरि 1 घन्टा भयो टाइम पुग्थ्यो, यो 28-30 मिनटले खासै टाइम पुग्दैन। तपाईँ भन्नुहोस्, अस्ति भर्खरै मात्र जुन नेपाली काङ्ग्रेसले जनजागरण अभियान सम्पन्न गर्यो होइन, 1 महिनाको कार्यक्रम, जस्तै यो जनजागरण अभियानमा पनि खासै जनतालाई खासै सूचीकृत अथवा जागरण गर्न सकेन र नेपालमा भएका यो स्वतन्त्र जिल्लाका शीर्षस्थ नेताहरूको भाषणमा तपाईँको पार्टी सभापतिको मात्रै टिका टिप्पणी आलोचना भयो भनी सकिन्छ, सुनिएको छ क्या।
गर्यो। हजुर,
वास्तवमा के हो जनजागरणको के मतलब अब शून्यता रह्यो कि केही अब उपलब्धि हासिल गर्यो कि के तपाईँको विचारमा के होला?
अब
यो यहाँलाई अन्तिम प्रश्न राख्थेँ मैले।
एउटा कुरा के भने भन्छ नि हाम्रोमा एउटा नेपालीमा उखान छ, नौनी मामा भन्दा काना मामा जाति भनेर। हामीले यो जनजागरण कार्यक्रम गर्नुभन्दा अगाडि त आखिर सबै चिज सर्फेसले चलिरहेको थियो नि, तर जब जनजागरण कार्यक्रम गरेपछि त केही न केही मात्रामा त पक्का पनि उपलब्धि हुन्छ। 75 जिल्लामा सबै पक्षमा, चाहे जिल्ला होस् क्षेत्र होस् र भातृ संस्थाका सबै निकायले सबैले आफ्नो चाहिँ भूमिका निर्वाह गरेर कार्यक्रम गर्नुपर्ने थियो र सबै भनौँ हामी पार्टीभित्र रहेका कार्यकर्ताहरूलाई चाहिँ जागरुक गराउने अभियान हो। अब त्यो कुरा गरिसक्दै गर्दा हो अब कार्यक्रम गरेको छ, जनजागरण कार्यक्रममा सबै ठाउँमा चाहिँ कार्यक्रम भयो, नेता गए, भाषण गरे, कार्यकर्ताले सुने, कतै कतै अन्तर्क्रिया कार्यक्रम पनि भए। अब जुन प्रकारको आमूल परिवर्तन होला, एक्सपेक्टेसन होला, तर ती कुराहरू परिपूर्ति नहुन सक्ला। तर नेपाली कङ्ग्रेसले ल्याएको जुन जनजागरण कार्यक्रमबाट नेपाली कङ्ग्रेसभित्र भएको जुन एउटा चाहिँ चुनाव पश्चात प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन पश्चात जुन अलिकति नैराश्यता थियो नि, आन्तरिक द्वन्द्व भन्दा पनि एउटा नैराश्यता भनौँ न, चुनावको नैराश्यता, त्यो कुराबाट चाहिँ सम्पूर्ण पार्टीका कार्यकर्ता बिचमा एक प्रकारको ऊर्जा थपिएको छ।
आन्तरिक द्वन्द्व, चुनावको
र सबै ठाउँमा अहिलेसम्ममा हामीले पाएको अनुसार सबै ठाउँमा त्यो कार्यक्रमहरूले जुन जनता बिचमा चाहिँ अथवा पार्टीका कार्यकर्ता बिचमा चाहिँ जुन एउटा चाहिँ ऊर्जा थपेको छ, त्यस कारणले गर्दामा पनि यी अहिले भर्खरै मैले अघि पनि भने नेपाल दलित विद्यार्थी सङ्घको चाहिँ हाम्रो 9 वर्ष पछाडिको चाहिँ हाम्रो चाहिँ फेरि नयाँ टिम आयो, किनभने त्यसले जागरण गराएको हो नि, त्यसले चाहिँ यो गर्नुपर्छ, हामीले चाहिँ अब चाहिँ यसरी पुरानो ट्रेडिसनल रूपले हेरेर हुँदैन भन्ने कुरा आयो नि त। त्यसले गर्दा नयाँ नयाँ नेतृत्वहरू परिवर्तन हुने परिस्थिति पनि यसले चाहिँ सिर्जना गर्दैछ। अहिले भर्खरै अब नेपाल दलित सङ्घको अहिले पनि कुरा निक्ल्यो, महाधिवेशन हुँदैछ, अब तपाईँ चाहिँ त्यसै गरेर नेवी सङ्घको चाहिँ हाम्रो गठन हुने तयारी हुँदैछ भने यी कुराहरूले चाहिँ के भने जागरण ल्याउने हो क्या, जागरण ल्याउने हो र सबै लोकतन्त्रको अभ्यास अनुरूप महाधिवेशनहरू टाइममा गर्ने हो, जस कारण कार्यकर्ता बिचमा चाहिँ एउटा एक प्रकार ऊर्जा थप्ने हो र पार्टीलाई एउटा सिस्टमाइज बनाएर अगाडि जाने हो।
ए, कार्यक्रम आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हाम्रो अतिथिको रूपमा हुनुहुन्थ्यो नेपाल दलित विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष एवं कान्छा महाधिवेशन प्रतिनिधि राजु सुनुवारसँगको निर्धारित समय सकेको छ। कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।